कासन गर्दै रातभरि भिडन्त गऱ्यौँ हामी है। कलाकार लिएर नेपाली सेना बिचमा भिडन्त रातभरि भयो। हामीले त्यहाँ ग्रेनेड फालेर तिनीहरूलाई डिफेन्स बनाएर हामीले कार्यक्रम दिएका छौँ। हामी आफै युवा छौँ, हामीलाई एक एकवटा राइफलको व्यवस्था गर्नुहोस्। हामी आफै कलाकार, हामीले सांस्कृतिक सेना भन्ने गर्थ्यौँ क्या आफूलाई।
कलाकारले।
हामी सांस्कृतिक सेना पनि हो, हामी जनमुक्ति सेना पनि हो।
हजुर हजुर।
हतियार चाहियो अब हामीलाई, हामी भिडन्त पनि आवश्यक रूपमा गर्छौँ आत्मसुरक्षाको लागि भनिसकेपछि हामीलाई एक एकवटा राइफल दिने काम भयो। त्यहाँबाट हामी ढुक्क भयौँ, मजासँग आउँछ आउँछ भने पनि लड्ने कुरा भइहाल्यो, गाउने कुरा भयो, नाच्ने कुरा भयो।
आफ्नो गाजा बाजा सहित राइफल बोकेर हिँड्नु पर्यो।
नेपाली सेना पछि पछि हामी अघि अघि एउटै बाटोमा परेका रहेछौँ। नेपाली सेना र हामी सबै एउटै थलोमा फेला पऱ्यौँ। आमान्य सामान्य भएका छौँ। पार्टी पङ्क्ति पनि छ, जनमुक्ति सेना पनि छ, सारा जनता पनि छन्। त्यहाँ कार्यक्रमको आयोजना गरिएको थियो। हाम्रो प्रतिरोध परिवार भनिसकेपछि हाई हाई प्रकारको थियो। त्यस्तो प्रकारको परिवारलाई लिएर कार्यक्रम गर्ने भनेको त नेतावता पुलिस नेपाली सेना सबै आइसकेको छ। आमान्य सामान्य भएका छौँ। हामी हेर्दा हेर्दै वरपर गरेका छौँ। त्यस्तो प्रकारका छ्यानहरू आए है, उनीहरूले पनि फायरिङ गरेन। हाम्रो ठुलो भिडन्त ठुलो रगत बग्थ्यो होला। त्यस्ता छ्यानहरू पनि छन्। दुःख कष्ट कुरा गर्नुहुन्छ भने जनमुक्ति सेनाले जति दुःख पाउँथ्यो, बरु उसको हातमा बन्दुक हुन्थ्यो र रक्षाको कुरा हुन्थ्यो, हामी झन् त्यसभन्दा डबल दुःख पाइरहेको हुन्थ्यौँ क्या। अलिकता अप्ठ्यारो पऱ्यो भने सबैलाई दुख्ने सामूहिकता हुने गर्थ्यो।
आजको हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ दाइ।
धन्यवाद।
दुई दुई पटक राज्यको प्रतिबन्ध खेप्नु भएको एकजना जनकलाकारसँग म थोरै कुराकानी गर्न जमर्को गरिराखेको छु। अस्ति पनि भर्खर उत्सर्ग यो अवार्ड वितरण कार्यक्रममा तपाईलाई देख्ने मौका मिल्यो अथवा तपाईँको भोइसहरू सुन्ने मौका मिल्यो। यो कुराले धेरै कलाकारहरूलाई उत्साहित गराएको छ र कलाकार एउटै हो भन्ने कुरा चाहिँ प्रस्तुत गरेको छ। अब मैले यति भनिरहँदा अहिलेको यो कलाकारिता क्षेत्र र विगतको कलाकारिता क्षेत्रको तुलना गर्नुपर्छ भन्ने चाहिँ लागिराखेको छ। यो विगतमा कसरी कलाकार सञ्चालन गर्नुहुन्थ्यो ठ्यालनी गरौँ दाइ।
एकदम राम्रो तपाईँले विषयवस्तु उठाउनु भएको छ। अहिले पनि कलाकार छन्, जनयुद्धकालमा पनि कलाकार थिए, त्योभन्दा अगाडि पनि कलाकार थिए। समाजको अस्तित्व जति बेला आयो त्यो बेलादेखि कलाकारिता सुरु भएको कुरा तपाईँ हामीलाई थाहा नै छ। अब त्यो सञ्चालन कस्तो हुन्थ्यो भनेदेखि त्यहाँ सबै कुरा मार्क्सवाद, लेनिनवाद, माओवादको पथ प्रदर्शक सिद्धान्तमा रहेर सङ्गठनात्मक विधि पद्धतिहरू सबै हुने गर्थ्यो। त्यसमा वैचारिक रूपमा मुख्य कुरा हामीले लिडिङ भनेको वैचारिक रूपमा गर्थ्यौँ अनि विधि विधानमा रहन्थ्यौँ। अनि त्यसमा भित्र कस्तो हुन्थ्यो भनेपछि जनवादी केन्द्रीयताको अनुशासन हुन्थ्यो र दुईवटा पार्ट हुन्थे।
हजुर।
एउटा लाइफको कुरा हुन्थ्यो होइन, जनजीविकाको कुरा, व्यवस्थापनको कुरा, भरण पोषणको कुरा हुन्थ्यो।
हजुर हजुर।
मुख्य कुरा के हुन्थ्यो भनेदेखि हामी क्रान्तिकारी कलाकार भएको हुनाले क्रान्तिलाई कसरी हामीले विकास गराउने, त्यो लक्ष्य कसरी चुम्ने भन्ने कुराको चिन्ता र चासो हुन्थ्यो। त्यसको लागि हामीले के गर्थ्यौँ भनेपछि श्रमजीवी जनताको बिचमा बसेर दैनिक क्रियाकलापहरूलाई कलामा उनिएर अनि राष्ट्रिय र समाजमा भएका र अन्तर्राष्ट्रिय घटनाक्रमहरू केही आयो भने त्यो विषयवस्तुलाई हामीले कलाको माध्यमद्वारा जनतामा सार्वजनिक गर्थ्यौँ।
हजुर हजुर।
त्यसले अनि जनता के हुन्थ्यो भने दर्शकहरू उत्साहित हुने गर्थ्यो, उद्वेलित हुने गर्थ्यो। अन्याय अत्याचार समाजमा हुन्छ, त्यसका विरुद्धमा यसरी जागृत भएर सचेत भएर लाग्न पर्छ भन्ने सन्देश प्रवाह हामी निरन्तर गरिराख्थ्यौँ। अनि सिर्जनाहरू हामीले निर्माण गर्ने गर्थ्यौँ। हिजोको हाम्रो कलाकारको तरिका भनेको त यस्तो हो कि ती भित्रै एक प्रकारको परिवार हुने गर्थ्यो क्या। अब हेर्नुहुन्छ भनेदेखि कलाकारका सांस्कृतिक परिवार पनि हुन्थे होइन, ती भित्र पनि हाम्रो के हुन्थ्यो भने जीवन हुन्थ्यो। अनि भावनात्मक एकता कति राम्रो प्रकारको हुन्थ्यो होइन, सुदृढ प्रकारको भावनात्मक एकता, एक्लै अर्कालाई रेखदेख गर्ने, त्यहाँभित्रको समानता, कसैलाई अलिकता अप्ठ्यारो पऱ्यो भने सबैलाई दुख्ने सामूहिकता हुने गर्थ्यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले घर परिवारहरू पनि बिर्सिने प्रकारको अभिभावकीय भूमिका मैले अब त्यही बेलाको नेतृत्व हुनुको नाताले गर्ने गर्थेँ।
हजुर हजुर।
त्यस बेला हेर्नुहुन्छ भनेदेखि मैले व्यक्तिगत इच्छा आकाङ्क्षा र आफ्ना एउटा वृत्ति विकासका कुरा कति त्यागेँ होला, कति गुमाउन बाध्य भएँ होला, त्यति सबै त्यागेर मैले सबै आफ्नै छोराछोरी जस्तो गरिन मेरा सदस्यहरूलाई त्यसरी लालन पालनदेखि लिएर सबै रेखदेख आदि इत्यादि गर्ने गरिन्थ्यो।
हजुर हजुर।
त्यसरी हामीले अभियान टु अभियान पनि गर्ने गर्थ्यौँ। बेला बेलामा हामी बस्ने श्रम गर्ने जनताको माझमा यस्तो प्रकारले हामीले आउँदाखेरि मसँग साथ लागेको कलाकार कसै कोही पनि विमुख भएको मलाई फिलिङ छैन, होइन। एउटा ग्यारेन्टी के उनीहरूको भविष्यको ग्यारेन्टी, म जहाँ लड्नुपर्छ लडिराख्थेँ, उनीहरूलाई एकदम स्वतन्त्र ढङ्गबाट प्रफुल्ल भएर आफ्ना सिर्जना प्रतिभाहरूलाई अभिव्यक्त गर्ने वातावरण बनाउँदै हिँडेको त्यो क्षण, त्यो समय त कहिल्यै जिन्दगीमा बिर्सिने कुरा हुँदैन भन्ने लाग्छ। त्यसरी हामी सञ्चालन गर्थ्यौँ कलाकार टिम।
अब यसरी जोड्दाखेरि तपाईँ चाहिँ त्यति बेला माओवादी आन्दोलनको जनकलाकार पनि हुनुभयो होइन?
हो
अनि माओवादी आन्दोलनले दिएको त्यो एउटा सूचना प्रवाह गर्ने एउटा योद्धाहरू पनि हुनुभयो।
हो
अलिकति अप्ठ्यारो हुन्थ्यो होला कहिलेकाहीँ तपाईँहरूको साङ्गीतिक कार्यक्रमहरूमा हमला हुने, प्रहरीले आक्रमण गर्ने, कहिलेकाहीँ कलाकारहरूलाई मार्ने जस्तो भावाङमा कलाकारहरूको शहादत भयो।
हो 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 हो
यस्तो कन्डिसनहरू पनि आयो होला तपाईँहरूको जीवनमा।
एकदमै आयो नि। हाम्रो म्याग्दीको त्यो कारबाहीको बेला हामी कलाकार टोली साथै गएका थियौँ। एकजना सायद प्रवासतिरबाट आएको एकजना कलाकार कुलमान बुढासँग आउनुभएको थियो, उहाँको शहादत भयो त्यही बेला।
ए
हामी कलाकारहरू त्यही बिचमै थियौँ। त्यो कस्तो हुने गर्थ्यो भने जनमुक्ति सेना जब लड्थ्यो लडाइँ, उनका अब लडाइँ लडिसकेपछि घायल योद्धाहरू जो आउँथ्यो, हाम्रा गीतहरू कलाकारहरूले जो प्रकारको वातावरण दिन्थे त्यसले मात्रै उनीहरूको पीडा कम हुने गर्थ्यो। त्यसैले जनमुक्ति सेनाले हामीलाई रक्षा गर्ने गर्थ्यो। हामीले उनीहरूको पीडालाई कम गर्नको लागि कलालाई हामीले अगाडि राख्ने गर्थ्यौँ। त्यसैले अनन्य सम्बन्ध रहने गर्थ्यो। त्यसैले दुःख कष्ट कुरा गर्नुहुन्छ भने जनमुक्ति सेनाले जति दुःख पाउँथ्यो, बरु उसको हातमा बन्दुक हुन्थ्यो र रक्षाको कुरा हुन्थ्यो, हामी झन् त्यसभन्दा डबल दुःख पाइरहेको हुन्थ्यौँ क्या। त्यस्तो घटनाहरू घटेका छन्। अर्को कुरा गर्नुहुन्छ भने एकपटक गण्डक अभियान चलेको थियो हाम्रो। गण्डक अभियान चल्ने बेला हामी आफै सबै कुराहरू म्यानेजमेन्टदेखि सबै कार्यक्रमसम्मको गतिविधि आफैले गर्नुपर्ने बेला ठुलो सेनाको घेराबन्दीमा हामी पऱ्यौँ। त्यो पर्ने बेला यति गाह्रो, झन्डै एक दिन त कार्यक्रम दिने बेला नजिकै सेना रहेछ, हामीले कार्यक्रम दिइराखेको, हामीलाई सूचनाको अलि अभाव भयो। उसले चाहेको भएपछि हामी सबै सिद्धिने खतरा रहेछ, तर उसले पनि डर त्रास त मान्ने कुरा नै भयो।
ओहो।
नजिक आएछ, पुलसम्म आएछ, करिब करिब 1 किलोमिटरको टाढामा हामी रहेछौँ। त्यो दूरीमा हामीले कार्यक्रम दियौँ। हाम्रो के थियो भनेदेखि जनमुक्ति सेनाको रक्षा पनि थियो, विशेष गरी जनताको होइन माया ममताले गर्दाखेरि हामी सुरक्षित भयौँ। पछि खबर पाउँदाखेरि ओहो यस्तो प्रकारको भन्थे मान्छेले।
हजुर हजुर।
ए रामपुर के पाल्पाको रामपुर भन्ने ठाउँमा त उता नेपाली सेना र हामी सबै एउटै थलोमा फेला पऱ्यौँ। आमान्य सामान्य भएको छौँ, पार्टी पङ्क्ति पनि छ, जनमुक्ति सेना पनि छ, सारा जनता पनि छन्। त्यहाँ कार्यक्रमको आयोजना गरिएको थियो। हाम्रो प्रतिरोध परिवार भनिसकेपछि हाई हाई प्रकारको थियो। त्यस्तो प्रकारको परिवारलाई लिएर कार्यक्रम गर्ने भनेको त नेता उता पुलिस नेपाली सेना सबै आइसकेहरू छ, आमान्य सामान्य भएको छौँ। हामी हेर्दा हेर्दै वरपर गरेका छौँ। त्यस्तो प्रकारका छ्यानहरू आए है, उनीहरूले पनि फायरिङ गरेन। हाम्रो ठुलो भिडन्त ठुलो रगत बग्थ्यो होला, त्यस्ता छ्यानहरू पनि छन्। तनावमा पनि हामी घेरामा परेका रहेछौँ।
हजुर हजुर।
पछि हामीले अब कसरी बच्ने होला भनेर हामीले एउटा उपाय निकाल्यौँ। सबै कलाकारहरूलाई एका ठाउँमा हामीले रोल कल गऱ्यौँ। ल बलिदान गर्न चाहनेहरू को को हुनुहुन्छ भन्नुहोस् भनेर मैले स्वतन्त्र ढङ्गबाट सबैलाई सोधेँ। म गर्छु भनेर भीम कुमाकीले भने ल म बलिदान गर्छु भनेर, म गर्छु म गर्छु म गर्छु भनेर सबैजनाले। अब हाम्रो रक्षा भनेको बलिदानमा छ। हामी सबैले के गरौँ भनेदेखि धेरै टाढा जानुपर्छ, रातभरि हिँड्नुपर्छ। हामी हाम्रा गतिले मात्रै हाम्रो अब रक्षा हुने वातावरण देखिन्छ। हामीले के गरौँ भनेदेखि एकदम अलि सफल साथीहरू एसाल्ट ग्रुपमा अगाडि बस्ने, सबैका हात हातमा ग्रेनेड समात्ने, जानेर वातावरण अप्ठ्यारो प्रतिकूल भयो भने फायरिङ गर्ने भनेर अग्रिम हामीले के गर्यौँ भनेपछि ल अहिले यो निर्देशन भइसक्यो, जहाँनिर आफूलाई आशंका लाग्छ फायरिङ गरिहाल्नु, अनि बिचमा अलिकति भारीतारी बोक्ने, अलि अशक्त भाइ बहिनीहरूलाई राख्ने, अनि पछिल्लो ब्याक साइडमा अलिकति त्यही सशक्त प्रकारको युवाहरू बस्ने, यसरी आर्क मिलाएर हामी हिँड्यौँ। रातभरि हामी हिँडेको हुनुपर्छ। यहाँ ज्यादै प्रतिकूलतामा छ, हामी घेरामा परेका छौँ, यो घेरा तोड्नको लागि हामी धेरै टाढा गएको हुनुपर्छ भनेर एकदम गर्दाखेरि यति उत्साहित भयो त्यो टिम। हामी 24 जनाको टिम थियो। हामी रातभरि हिँड्दाखेरि नेपाली सेना पछि पछि हामी अघि अघि एउटै बाटोमा परेका रहेछौँ। अनि हामीले 1 घन्टाले जितेछौँ। उज्यालो परिसकेपछि हामी एउटा गाउँमा पुग्यौँ। अनि नेपाली सेनाले हामीलाई भेटाउन सकिन्छ हाम्रो गतिले गर्दा। अनि त्यो गाउँमा पुगिसकेपछि फेरि जहाँ जान खोज्छौँ त्यहाँ फेरि अर्को सेना देखिन्छ। यसरी चौतर्फी घेराबन्दीबाट हिँड्दाखेरि अनि हामीले एउटा निर्णय गऱ्यौँ। त्यहाँ चुडामणि ओली हुनुहुन्थ्यो, उहाँसँग कुरा गऱ्यौँ, ल हामीलाई सुरक्षाको कुरा अब अर्काले गरिदिए भन्ने हुन्न, हामी आफै युवा छौँ, हामीलाई एक एकवटा राइफलको व्यवस्था गर्नुहोस्। हामी आफै कलाकार, हामीले सांस्कृतिक सेना भन्ने गर्थ्यौँ क्या आफूलाई।
कलाकारले।
हामी सांस्कृतिक सेना पनि हो, हामी जनमुक्ति सेना पनि हो।
हजुर हजुर।
हतियार चाहियो अब हामीलाई, हामी भिडन्त पनि आवश्यक रूपमा गर्छौँ आत्मसुरक्षाको लागि भनिसकेपछि हामीलाई एक एकवटा राइफल दिने काम भयो। त्यहाँबाट हामी ढुक्क भयौँ, मजासँग आउँछ आउँछ भने पनि लड्ने कुरा भइहाल्यो, गाउने कुरा भयो, नाच्ने कुरा भयो, जनतासँग श्रम गर्ने कुरा भयो।
आफ्नो गाजाबाजासहित राइफल बोकेर हिँड्नु पर्यो।
यसरी आत्मनिर्भर भएर हामीले हिँड्यौँ। पछि रामपुरमा फेरि पनि सेना बस्यो भनिसकेपछि ल हामी त्यहाँ जान्छौँ अब लड्न भनेर 16 घन्टाको बाटो हिँडेर हामी रामपुरमा एउटा माइक ल्याएर कासन गर्दै रातभरि भिडन्त गऱ्यौँ हामी है। कलाकार लिएर नेपाली सेना बिचमा भिडन्त रातभरि भयो। हामीले त्यो नेपाली सेना उठायौँ, त्यहाँबाट उठ्न बाध्य भएछ। यस्तो किसिमको अप्ठ्याराहरूसँग खेल्दै जिस्किँदै हामी अगाडि गयौँ। अनि यही दाङमा आउँदाखेरि हामीले यो दाङको अभियान चलाउँदाखेरि लम्बैमा सहरमा कार्यक्रम दिनुपर्छ भनिसकेपछि सहरमा अब गस्तीहरू बस्ने गर्थ्यो, उनीहरूको सुरक्षा पोस्ट, हामीले त्यहाँ ग्रेनेड फालेर तिनीहरूलाई डिफेन्स बनाएर हामीले कार्यक्रम दिएका छौँ। कति ठाउँ हामी पुलिस र सेनाको घेरामा पऱ्यौँ होला। अनि एकपटक कस्तो भएको छ भनेदेखि हामी पुलिसको वहाँमा परेका छौँ, झुल्नेटा, रुकुमको झुल्नेटामा रातभरि कार्यक्रम गरियो। एउटा साथी कहाँ गएर बसेका थियौँ। पछि साथीले धेरै लामो समयपछि तपाईँहरूसँग भेटघाट भएको छ, पर्सनल्ली पनि अलिकति चिनजान यारको साथी भएको हुनाले ल आउनुहोस् आज मैले खानापिनाको व्यवस्था गर्छु भन्दाखेरि कहाँ, बजारमा। अब बजारमै त अलि दुस्साहस नगरौँ, भोलि केही क्षति हुनसक्छ, अनावश्यक प्रकारको किन गर्ने भने मैले होइन आजभरलाई केही फरक पर्दैन भन्नुभएपछि विश्वास दिलाएपछि हुन्छ त भनेर हामी गएको। खानापिना खाइयो, खासै केही भएन। एउटा पत्रिका रहेछ, यसो पत्रिका मैले पढिराखेको थिएँ, अरू साथीहरू वरिपरि झुम्बिनु भएको थियो। पछि त हेर्नुहोस् ठ्याक्कै जङ्गलबाट पुलिस आइहालेछ, पुरै घेरामा परिहालियो क्या।
कति सालतिर कुरा यो?
यो करिब करिब हामी त्यही हो 54-55तिरको कुरा हो। घेरामा परिहालियो। अब के गर्ने के गर्ने एउटा प्रकारको गाह्रो त पर्छ नि। पछि संयोगले कस्तो भएछ भने त्यो कमान्डिङ गरेर गएको सही मेरो चिनेको साथी पर्न गएछ। नमस्कार सर भनेर मलाई नमस्कार गरिसकेपछि पहिला पनि कलाई गरेको भनेर मैले वरपर हेरेँ। दोस्रो पटक नमस्कार भएपछि I to I भयो, अनि मलाई नै हो भन्ने थाहा पाइसकेपछि ओहो तपाईँ भनेर मैले गएर झ्याप्प आलिङ्गन गरिसकेपछि अरू सबै पुलिसहरू डिफेन्सिभ भयो। अनि त्यो साथीसँग मैले करिब करिब आधा घन्टा जति छलफल यताउता वरपर गरेँ। अनि अरू साथीहरूलाई निकासेँ, यदि मलाई नै लक्षित गरेर आएको रहेछ भने हेरौँ त भनेर आफ्नो आफ्नो हिसाब किताब त गरियो। पछि त्यो कुरै थाहा नपाएको जस्तो फिलिङ भयो। पछि म जान्छु भनेर एउटा केही बहाना बनाएर त्यहाँबाट फुत्किएका तिनी क्षणहरू अहिले सम्झिँदाखेरि है यस्ता भएछन्। अब म त गौरव जस्तो के थियो त, हामी त अचम्म हुन्छ नि त, मृत्युलाई हत्केलामा राखेर मृत्यु या मुक्तिको कसम खाएका हाम्रो जीवन, मैले त भने नि को बलिदान गर्छ भन्ने बेला म गर्छु भन्ने त्यस्ता है साथीहरू कस्ता हामीले बनाएका थियौँ।
त्यो डरलाग्दो पनि गौरव जस्तो।
त्यो ऊर्जा, त्यो स्पिरिट, त्यो बुझाइ, त्यो एकरूपता, हाम्रो जीवन भनेको कस्तो हुन्थ्यो भने एकदम सामूहिक प्रकारको हुन्थ्यो। कसैलाई अलिकति तलमाथि परेन कि हामी सबै कुराहरू मिलाएर हिँड्थ्यौँ। यस्तो प्रकारले हामी सबभन्दा अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा कलाकारहरू गइकन त्यहाँको वातावरणलाई अनुकूल बनाउने, अनि यसरी वातावरण अनुकूल भएपछि पार्टीको विचार, पार्टीको योजना होइन, पार्टीको कार्यदिशा छिटो सम्प्रेषणीय हुन्छ भन्ने माओले भन्नुभएको छ कि यो छोटोभन्दा छोटो समयमा मिठोभन्दा मिठो तरिकाले जनसमुदायलाई आकर्षित गर्ने यो माध्यम कला हो। त्यसैले यो कलालाई सुव्यवस्थित ढङ्गबाट फैलाउनुपर्छ, छाला जस्तै कलाकारहरू फैलिनुपर्छ भन्ने त्यो आदर्शलाई हामीले दर्शकसँग पक्रेर त्यही अनुसारको व्यवहारमा हामी कलकसर रहेन। त्यसैले मलाई लाग्छ धेरै ठाउँमा हन्डरहरूका क्षणहरू नभएको कुरा होइन। म त अब मेचीदेखि महाकालीसम्म यही सांस्कृतिक अभियानमा धेरै पटक ओहोर दोहोर गरेको छु।